कहिले हुन्छ नि इन्डस्ट्रीमा चाहिँ कसैसँग बोलचाल बन्द भएको छ कि छैन तपाईँको?
छ।
के कुराले चाहिँ हुँदो रहेछ त्यस्तो सम्बन्धहरूमा?
म नामहरू चाहिँ केही पनि खुलाउँदिनँ, तर एकजनाले चाहिँ के गर्नुभएको छ भने भिडियो खेलाउने, पेमेन्ट भोलि दिन्छु भन्ने, तर नदिने।
Oh my God.
एकजना। अर्कोजनाले चाहिँ
इन्डस्ट्रीको एकदमै फेमस मान्छे हो, हिटै हो।
मानम मानम राम्रै हुनुहुन्छ उहाँहरू चाहिँ। मानम अर्को चाहिँ कस्तो हुनुहुन्छ भने खेलाउने, म्युजिक भिडियो खेलाउने, पैसा पनि दिने, 5000 कम दिने, भोलि क्युआर पठाइदिनुहोस्, क्युआर पठाइदिन्छु भन्ने, नदिने।
नदिने। ओ my God.
त्यो 2-3 हजार नकि अनि ल ठिक छ, त्यसो भए म टिकटक पनि बनाउँदिनँ होइन, मैले त केही गर्नु पऱ्यो नि त।
कति किचकिच गर्ने फेरि। फुल पेमेन्ट त आउनु पर्यो है फेरि अब।
अनि म खुसी हुनु, मैले मेरो कामलाई सपोर्ट गर्नलाई त कामले मलाई पनि त खुसी दिनु पऱ्यो नि त।
एक्ज्याक्टली, हो हो।
जस्तै मैले टिकटक बनाउन, रिल्स बनाउन, यो पोस्ट गर्न त म पनि त खुसी हुनु पऱ्यो नि त।
हो।
मलाई पेमेन्ट दिँदाखेरि त 5000 रोकेर दिने होइन, अनि फुल टिकटक बना भनेर हुन्छ त।
जम्मा 5000 पनि। अँ अँ।
ठिक छ, म भिडियो सेयर गरिदिन्छु, म पनि एउटा मानव हो, आत्मीयता मानवताको हिसाबले मैले एउटा टिकटक पनि बनाइदिउँला र मेरो एउटा कामप्रतिको रेस्पेक्टले पनि मैले बनाइदिउँला, तर म त खुसी छैन नि त, म खुसीले बनाएको होइन नि त्यो त।
अँ।
अनि अर्को चाहिँ कस्तो हुनुहुन्छ भने यति गते सुटिङ छ, सबै फिक्स भइसक्यो, इन्डाइरेक्टली मलाई कसैबाट सुन्नु पर्यो कि
अँ।
तपाईँको ठाउँमा अर्को मोडल राखिएको छ,
ओ my God.
तर मलाई भन्दाखेरि चाहिँ के भन्नेको छ भने सुटिङ क्यान्सल भयो, तर त्यही डेटमा अर्को मान्छे राखेर गएको छ।
अर्को मान्छे राखेर सुट गर्यो। ओके, त्यस्तो धेरै इन्सिडेन्ट हुन्छ है।
जेसुकै होस् के, कारण जेसुकै होस् के,
अँ अँ। भन्न त सकिन्छ नि त।
एकचोटि मलाई डाइरेक्ट तपाईँले, म त्यति सानो पनि मनको छैन कि तपाईँले मलाई अन्जली म ल मानौँ यहीँ आइसकेँ आज पोडकास्ट नगरौँ भनेर, ओके मलाई प्रब्लम छैन क्या त्यहाँ, तर तपाईँले मलाई भन्नु पऱ्यो क्या।
अँ अँ।
त्यही चिज त्यो सुटिङमा पनि अन्जली यस्तो यस्तो भयो, फलानु फलानु राखियो, के गर्ने भन्दाखेरि चाहिँ ए it's okay, म अर्को काम लिन्छु नि त त्यो टाइममा, म त खाली हुँदिनँ नि त, मैले पनि त 1-2 हजार भए पनि कमाउँछु, एक दुईवटा काम भए पनि गर्छु, किनभने त्यो 1-2 हजारले मैले कतिवटा चिज चलाउनु पर्छ त मलाई थाहा छ नि त, मेरो म्यानेजमेन्ट त 1-2 हजारले मैले कति चिजहरू ब्यालेन्स गर्नुपर्ने हुन्छ नि त।
एक्ज्याक्टली एक्ज्याक्टली। हो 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 हो।
जस्तै मेरो पारिवारिक कुरामा, मेरो पर्सनल कुरामा, घर खर्चदेखि लिएर त्यो 1-1 हजारले पनि मैले धेरै चिज गर्नुपर्ने हुन्छ।
घर खर्चको कुरा। अँ। हो हो।
मेरो बाउ बाजेहरू खानदानीहरू होइन, एकदम ठुलो एकदमै घर सपोर्ट एकदमै धेरै त्यो होइन नि त, मैले त आफूले गरेर आफै रमाउनु छ नि त।